रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। जसले बारम्बार यो सपना देख्छ भने त्यो घरमा केही हानि नोक्सान बाधा अवरोध हुन सक्छ। केही दिन दशा ग्रहको गोचरको पूजापाठ गर्नुपर्छ, पितृको नाममा धूप बालिदिनुपर्छ अनि कुलसँग कामना गर्नुपर्छ र केही स्वस्ति शान्ति गर्नुपर्छ। जसले उज्यालो हुने बेलामा बारम्बार यो सपना देख्छ भने केही नराम्रो हुने सङ्केत हो। ती सपना के के हुन् त भन्दाखेरि जहिले पनि आफू रक्सी खाएर नाचेको देख्नु यो नराम्रो सपना हो। अनि भैँसी देख्नु, भैँसीमाथि चढेर दक्षिण दिशा जानु नराम्रो सपना हो। निभेको आगो देख्नु नराम्रो सपना हो। बत्ती निभेको देख्नु नराम्रो हो। आँखामा गाजल लगाउनु यो पनि नराम्रो हो। र श्रद्धालु भक्तजन, सुकेको बगैँचा देख्नु नराम्रो हो। अनि खोलाहरू सुकेको चाहिँ खेतहरू देख्नु पनि नराम्रो हो। बाख्रा देख्नु नराम्रो। अनि त्यहाँबाट गएर चाहिँ माटो भैँसी देख्नु अलि नराम्रो हो। र आफ्नो हातबाट केही चिज खस्नु यसलाई नराम्रो मानिन्छ। अनि शरीर कमजोर भएको देख्नु नराम्रो। धुवाँ देख्नु पनि हानि नोक्सान बाधा हुन्छ। जुत्ता लगाएको देख्नु नराम्रो। भूकम्प गएको देख्नु नराम्रो। बन्द ढोका देख्नु नराम्रो। बिरालो देख्नु नराम्रो। रुख ढलेको देख्नु, रुख काटेको देख्नु, बाँस ढलेको देख्नु, बाँस काटेको देख्नु नराम्रो। घर भत्केको देख्नु, कपाल झरेको देख्नु, कपाल काटेको देख्नु, माख्लोपतिको दाँत भाँचेको देख्नु, यसले आफूभन्दा ठुला मान्छे, सन्तानमा बाधा, घरमा हानि नोक्सान, दाजुभाइमा हानि नोक्सान बाधा पार्न सक्छ। केही स्वस्ति शान्तिको उपाय गर्नुहोला, समस्या दूर हुन्छ। सबैको जय होस्। रक्षा गर भगवती काली।